ख्रीष्टको आगमनको लागि कसरी तयारी हुने, चिन्हहरू जति पनि बाइबलले भनेको थियो त्यो सबै चिन्हहरू हाम्रो आँखाकै अगाडि घटिरहेको छ। अब यो सबै चिन्हहरू देख्दा देख्दै पनि कुनै विश्वासी अझै पनि ख्रीष्टको दोस्रो आगमनको बारेमा अन्यलतामा छ वा उसलाई केही पनि मतलब छैन भने त्यो त पाँचवटा मूर्ख कन्या हो। आमेन। त्यही कारणले म चाहिँ चाहन्छु मेरो मण्डलीको विश्वासीहरू र जतिले मलाई युट्युबबाट हेर्नुहुन्छ, हामी ख्रीष्टको दोस्रो आगमनको लागि तयारी हुनुपर्छ। बाइबलले जसरी ख्रीष्ट येशूको पहिलो आगमनको लागि अगमबाडी गरेको थियो, त्यसरी नै बाइबलले ख्रीष्ट येशूको दोस्रो आगमनको लागि पनि थुप्रै अगमबाडी गरेको छ। येशू स्वयंले भन्नुभयो यूहन्नाको पुस्तक 14 अध्यायको 1 देखि 3 पदसम्म, जहाँ म जाँदैछु म तिमीहरूलाई एक दिन त्यही ठाउँमा लग्छु। यो ख्रीष्टको आगमनको कुरा हो। आमेन। यो ख्रीष्टको आगमनको कुरा हो। तर विडम्बना अनि दुःखदायी विषय के छ भन्दाखेरि आज पनि कतिजना विश्वासीहरूलाई ख्रीष्टको दोस्रो आगमनको परवाह छैन, उनीहरूलाई मतलब छैन, उनीहरू संसारमै अस्त व्यस्त ग्रस्त भइसकेको छ। कतिजना विश्वासीहरू फेरि चिन्ह देखेर, साइन देखेर ख्रीष्टको आगमनको लागि तयारी भएर बसेको छ। अनि म चाहन्छु मेरो मण्डलीको विश्वासीहरू हामी चाहिँ ख्रीष्टको दोस्रो आगमनको लागि प्रिपेयर भएर बस्नुपर्छ, तयारी भएर बस्नुपर्छ। म अनुग्रह प्रचार गर्नु मन पराउँछु, तर अनुग्रहको रियल मिनिङ के हो भने अनुग्रहले कहिले पनि हामीलाई पाप गर्नुलाई उक्साउँदैन। अनुग्रहको शिक्षा पाएको विश्वासी चर्च कहिले पनि गति छाडा हुँदैन। तपाईँलाई म एउटा रियल कुरा भन्नु मन लाग्यो। 9 महिनाको लकडाउनमा नेपालमा त 9 महिना बादमा बल्ल बल्ल अलिअलि चर्चहरू खोलेको छ। वर्ल्ड वाइड एउटा क्रिस्चियन खोजले के भन्यो भने नि 50% संसारभरिको 50% विश्वासीहरू नि कहिले पनि चर्च नफर्किने गरी ब्याकस्लाइड भयो अरे। यो बन्द भएको अवस्थामा हामी चाहिँ तयारी भएर बस्नुपर्छ। के मैले यो भनिरहेको छु, ख्रीष्ट येशू आज आउनुहुन्छ, भोलि आउनुहुन्छ, 1 वर्षमा आउनुहुन्छ, 2 वर्षमा आउनुहुन्छ। बाइबलले हामीलाई एक्ज्याक्टली डेट दिएको छैन, तर चिन्ह दिएको छ, साइन दिएको छ। यीशुले भन्नुभयो तिमीहरू आकाश हेरेर थाहा पाउँछौ होइन, पानी पर्छ आज, आज घाम लाग्छ, त्यसपछि तिमीहरू किन यो चिन्ह हेरेर थाहा पाउँदैनौ मानिसको पुत्रको आगमन कहिले हुन्छ भनेर। प्रभुले अर्को एउटा दामी कुरा भन्नुभएको छ। यो वचनलाई तपाईँहरूले गम्भीरतामा लिनुहोस्। यीशुले आफ्नै मुखले एउटा कुरा भन्नुभयो, जब मानिसको पुत्रको आगमन हुन्छ के त्यो बेलामा उसले संसारमा विश्वास भेटाउला भनेको छ। त्यो भनेको के भनेको, यो विश्वास भनेर यो जस्ट I'm Christian, म विश्वासी हो भन्ने विश्वास भनेको होइन। रियल क्रिस्चियन, रियल क्रिस्चियन। गरिबी छैन, गरिबी छ, शरीरमा रोग छैन, शरीरमा रोग छ, तर पनि प्रभु म तपाईँलाई अझै महिमा गर्छु, म तपाईँलाई अझै आराधना गर्छु। हो प्रभु, कतिवटा प्रार्थनाको उत्तर मैले अहिलेको दिनसम्म प्रभु पाएको छुइनँ, तर पनि म तपाईँलाई अझै आराधना गर्छु, म तपाईँलाई अझै महिमा गर्छु। आमेन। सो म तपाईँलाई बताउन चाहन्छु ख्रीष्टको आगमनको लागि, सुन्नुहोस् है, ख्रीष्टको आगमनको लागि हामीहरू अब तयारी हुने बेला आइसकेको छ। आमेन। सुन्नुहोस् है, ख्रीष्टको आगमनभन्दा पहिला एउटा इभेन्ट हुन्छ। ख्रीष्टको दोस्रो आगमनभन्दा अगाडि एउटा घटनाले ठाउँ लिन्छ, त्यसलाई चाहिँ बाइबलले ऱ्याप्चर भनेको छ। अनि त्यो ऱ्याप्चरमा चाहिँ प्रभुलाई विश्वास गर्ने रियल विश्वासीहरू, रियल विश्वासीहरू, साँचो विश्वासीहरू, जसले विश्वास साँचो गरेको छ, त्यो विश्वासीहरूलाई प्रभुले बादलमा महिमित शरीरमा लग्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसलाई ऱ्याप्चर भन्छ। तर आज म तपाईँलाई तयार पार्न चाहन्छु। तपाईँले ऱ्याप्चर भनेर बुझ्नुहुन्छ, तपाईँ ऱ्याप्चर भनेर बुझ्नुहोस् अथवा ऱ्याप्चर भनेर तपाईँ बुझ्नुहुन्न भने ख्रीष्टको दोस्रो आगमनको लागि अहिले तयारी नभए कहिले तयारी हुने? किन अझै विश्वासीहरूको काम धन्दा केही छैन, any time TikTok, any time TikTok, any time TikTok. किन अहिले विश्वासीहरू 24/7 सोसल साइट्समा बिजी भइरहेको छ? भोलि आइतबार हो, सुन्नुहोस् है, भोलि आइतबार हो।
भोलि हाम्रो टिम र हाम्रो सबै विश्वासीहरू भोलि हामी फास्टिङ बस्नेछौँ। म यो भन्दिनँ उपवासले तपाईँलाई अझै धर्मी पार्छ, तर म यो भन्न चाहन्छु अब चाहिँ ख्रिस्टको उपस्थितिलाई खोज्ने बेला आइसकेको छ। अब आकाशबाट चट्याङ खस्दैन, अब यहाँ ठुल्ठुलो केही हुँदैन, जस अब एउटै मात्र कुराको वेटिङमा छ, ख्रिस्टको आगमनको। आमेन, हालेलुया। हिब्रूको पुस्तक 9 अध्यायको 27 देखि 28 पदमा यसो भनेको छ। हिब्रूको पुस्तक 9 अध्यायको 27-28 मा यसो भनेको छ, जसरी मान्छेको लागि एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। यहाँ सुन्नुहोस् है, जसरी मान्छेको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाको पाप बोक्नुलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नु हुन्छ कि हुँदैन कन्फ्युज भएन, उहाँ अवश्य देखा पर्नुहुनेछ। कहाँ देखा पर्नुहुनेछ? बादलमा। त्यसलाई ऱ्याप्चर भन्छ। दोस्रो आगमनमा ख्रिस्ट येशू बादलमा देखा पर्नुहुन्न। दोस्रो आगमनमा ख्रिस्ट येशू स्वर्गदूत अनि विश्वासीहरूसँग संसारमै आउनुहुन्छ। त्यसलाई चाहिँ दोस्रो आगमन भन्छ। पाप बोक्नुको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति।
Amen.
भन्नुहोस् त, उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको निम्ति। उत्सुकतापूर्वक। आज हामी चाहिँ ख्रिस्टको आगमनको लागि नै हामी चाहिँ उत्सुक हुनुपर्छ, हामी चाहिँ प्रिपेयर हुनुपर्छ, हामी चाहिँ तयार हुनुपर्छ। आमेन। दुःख लाग्छ, अहिले पनि विश्वासीहरू रक्सीमै छ, अहिले पनि विश्वासीहरू व्यभिचारमै छ, अहिले पनि विश्वासीहरू संसारमै छ। जब इजिप्सियनहरू, जब मिश्रीहरूको देशबाट इजरायलीहरूलाई परमेश्वरले निकाल्नु भयो नि, शरीर मात्रै निस्क्यो इजरायलीहरूको, मन त मिश्रमै थियो। अनि के भन्छ, किन यहाँ ल्याउनु भएको उजाड स्थानमा? मिश्रमा त हामीले लसुन खानु पाउँथ्यौँ, प्याज खानु पाउँथ्यौँ, काँक्रा खानु पाउँथ्यौँ, काँक्रा भनिरहेको छ। शरीर त आयो मिश्रबाट बाहिर, तर मन अझै मिश्रमा छ। त्यही कारण सुन्नुहोस् है मेरो विश्वासी जन, हाम्रो चाहिँ नि मन मस्तिष्कमा नि सारा हृदयले, सारा प्राणले, सारा आत्माले, सारा समझले तैँले तेरो परमेश्वरलाई प्रेम गर।
Amen.
यो संसारको थोक हेर्दा राम्रो लाग्छ, तर यो राम्रो छैन। यीशुले भन्नुभयो, एकमात्र परमेश्वर पिता बाहेक केही पनि असल छैन। यदि यो संसारमा केही कुरा गुड छ भने नि गड is good, God मात्रै गुड हो। आमेन।
Amen.
त्यही कारण यहाँ बाइबलले के भनेको छ, दोस्रो पल्ट उहाँ आउनुहुन्छ। कसको लागि? उहाँको दोस्रो आगमनलाई प्रतीक्षा गरेर उत्सुकतापूर्वक उहाँको बाटो हेर्नेहरूको लागि, बाटो हेर्नेहरूको लागि। आमेन। 1 नम्बर लेख्नुहोस्, प्रभुको बाटो हेर्ने सिमियोन। लुकाको पुस्तक 2 अध्यायको 25 देखि 31 म पढ्छु ल। यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलको सान्त्वनाको आशा गर्ने धर्मी र भक्तिजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुको ख्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुवाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नुलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर भने। सिमियोन नाउँ गरेको एकजना परमेश्वरको भक्त छ, जसलाई चाहिँ अलरेडी स्पिरिटले भनिसकेको थियो, जबसम्म तिमीले ख्रिस्ट येशूलाई देख्दैनौ तबसम्म तिमी मर्नेवाला छैनौ। यहाँ सुन्नुहोस् है, जबसम्म तिमीले ख्रिस्टलाई देख्दैनौ तबसम्म तिमी मर्नेवाला छैनौ। अनि फाइनली त्यो दिन आयो अनि सिमियोनले बालक येशूलाई भेटेर प्रार्थना गरिदिएको छ। मैले के भन्नु खोजेको भने नि, इजरायलको त्यत्रो इजरायलमा नि एकजना सिमियोनले मात्रै नै येशूको बाटो हेर्दै थियो।
Yes, amen.
ख्रिस्ट आउनुहुन्छ, प्रतिज्ञाको सन्तान आउनुहुन्छ। अनि ख्रिस्ट येशू बालकै थियो, ऊ सानो थियो, बालक थियो, भर्खर शिशु थियो, ऊ हिँड्नु पनि सायद सकेको थिएन, भर्खर बच्चा थियो। तर पनि नि परमेश्वरको पुत्रको बाटो हेरेको कारणले नि मन्दिरमा सिमियोन र यीशु ख्रीष्टको भेट भयो। मतलब मेरो कुराको तात्पर्य के हो, पोइन्ट के हो? सिमियोनले चाहिँ नि ख्रीष्टको पहिलो आगमनलाई वर्षौँदेखि पर्खेर बसेको थियो। अनि उसले पहिलो आगमनलाई उसले नि हेर्नु पायो, देख्नु पायो। त्यही कारणले बाइबलले हामीलाई भनेको छ, हामी पनि नि ख्रीष्टको दोस्रो आगमनको लागि नि रेडी हुनुपर्छ। कतिजना विश्वासीलाई दोस्रो आगमनको कुरा गर्नु मन पर्दैन। थाहा छ किन? स्ट्रेटली भनौँ म, दुष्टले नि छक्काएको छ, यो संसार नछोड। अस्ति ल्याएको थियो केही वर्ष अगाडि, प्रभु तपाईँ अहिले नआउनुहोस्, मैले भर्खरै बिहा गरेको। किन? स्वर्गभन्दा अब संसार प्यारो भइसक्यो। स्वर्गभन्दा अब मैले भर्खरै गाडी किनेको छु, चढ्नै पाएको छुइनँ। भर्खरै जग्गा किनेको छु, फाइदा खाएर बेच्नै पाएको छैन। भर्खरै मैले घडी किनेको छु, साथीलाई देखाउनु पाएकै छुइनँ। भर्खर त मेरो ल पर्यो। स्वर्गभन्दा नि संसार प्यारो भयो। त्यही कारणले मेरो विश्वासीजन आजको वचनलाई गम्भीरतापूर्वक लिनुहोस्। ख्रीष्टको दोस्रो आगमनको बाटो हेर्ने विश्वासी हामी हुनुपर्छ। प्रकाशको पुस्तकमा यसो लेखेको छ, पवित्र आत्मा र दुलही भन्नुहुन्छ। पवित्र आत्मा दुलहीको मण्डली हो। चाँडै आउनुहोस्, चाँडै आउनुहोस्। आमेन। म त सोध्छु, हो मलाई संसारमा धेरै कुरा गर्नु मन लाग्यो, मलाई मेरो इच्छा छ, मेरो भिजन छ, तर म प्रायः कुरा गरिबस्छु क्या, त्यो दिन कस्तो हुन्छ होला जब प्रभु येशू बादलमा देखा पर्नुहुन्छ। वाउ, हालेलुया। स्वर्गमा त काले मान्छे पनि गोरो हुन्छ, वृद्ध पनि बुढो पनि जवान हुन्छ, डन्डीफोर पनि हुँदैन, टेन्सन पनि हुँदैन, रोग पनि हुँदैन। स्वर्गमा भाइरस छैन त, स्वर्गमा गरिबी छैन त, स्वर्गमा तलाक छैन त, स्वर्गमा गर्भपात छैन त। स्वर्गमा के छ पास्टर बाबु? परमेश्वरको उपस्थिति छ।
Amen.
अनि परमेश्वरको उपस्थितिले मात्रै पुग्छ त? पुग्छ, पुग्छ।
Amen.
दाउद राजा थियो, उसले के चाहिँ सामान पाउनु बाँकी थियो र? राजाले भन्छ, तपाईँको भवनमा, तपाईँको मन्दिरमा ढोकामा पाले भएर बस्नु बेस हुन्छ भनेर। यो कुनै एउटा गरिब मान्छेले, यो कुनै एउटा रोगी मान्छेले, यो कुनै एउटा अशान्ति भएको मान्छेले भनेको होइन। जो राजा हो, जसको एक इसारामा जति पनि सुन चाँदी आउँछ, ऐसो आराम छ, उसले भन्छ यो राजदरबारमा बस्नु भन्दा नि परमेश्वर नि मलाई नि तपाईँको भवनको मन्दिरको ढोकामा पाले भएर बस्नु पायो भने कति बेस हुन्छ।
Amen. Amen.
हालेलुया।
Hallelujah.
Imagine गर्नुहोस् त त्यो, हालेलुया, एकपल्ट कल्पना मात्रै गर्नुहोस् त। हिजो म जुममा मेरो आत्मिक छोराछोरीलाई मैले वचन बोल्दै थिएँ। सिक्किमबाट एकजना थियो, एकजना काठमाडौँबाट। त्यहाँनिर त्यो दिनको कुरा गर्दाखेरि आमामा एनोइटिङ भएर महिमा आएर जुमदेखि परमेश्वरको प्रेजेन्सलाई नि जुमले छेक्दैन क्या। कहिलेकाहीँ मैले फोन गर्दा गर्दै मान्छे उताबाट ब्ल्याङ्ग लड्छ, हेलो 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 भन्छ, उता लडेर अघि अन्य भाषा बोलिरहेको हुन्छ। परमेश्वरको प्रेजेन्सलाई नि डिस्टेन्सले छेक्दैन। हालेलुया। अनि म तपाईँलाई के कुरा बताउन खोज्दैछु, ख्रीष्टको आगमन नजिक छ। कहिलेसम्म अब विश्वासी हामी बेबजार पर्ने, कहिलेसम्म हामी सिगरेट खाने, कहिलेसम्म हामी आफ्नै पास्टरको कुरा काट्ने, कहिलेसम्म हामी ठग्ने चोर्ने, कहिलेसम्म हामी संसारलाई बढ्ता प्रेम गर्ने। पावलले के भन्छ, ख्रीष्टको आगमनमा निष्कलङ्क र निष्कोट दुलही तयार हुनुपर्छ। आमेन।
Amen.
पापमय स्वभावलाई फ्याँकिदिनुहोस्। कतिको पाप गर्ने बानी छ भने परमेश्वरलाई अनुग्रह माग्नुहोस्, रिपेन्ट गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नु, अगाडि बढ्नुहोस्। हालेलुया।
Hallelujah.
ख्रीष्टको आगमन, म फेरि सुन्नुहोस् है, म डेट मैले भनेको छुइनँ है, डेट भनेको छुइनँ, थाहा छैन कहिले हो, तर चिन्हहरू हेर्दाखेरि चाहिँ नि हामी सोचेको भन्दा पनि नजिक छौँ, सोचेको भन्दा पनि नजिक छौँ। फेरि यो भन्दै गर्दाखेरि भोलि फेरि पढ्ने विद्यार्थीहरू स्कुल नजानु भनेको होइन है, क्याम्पस नजानु भनेको होइन है, जब गर्ने मान्छेहरू घरमै बस्नुहोस् भनेको होइन है। तर यो भन्दै गर्दाखेरि नि काममा जाँदाखेरि पनि नि तपाईँको मुखदेखि नि तपाईँ विश्वासी हो भने नि छाडा कुराको कि पर परसम्म नाता हुनु हुँदैन। तपाईँ विश्वासी हो, पवित्र आत्माले अभिषेक भएर अन्य भाषा पनि बोल्ने अनि छाडा पनि बोलिदिने।
हालेलुया। बाइबलले हामीलाई पवित्र आत्माले मातियो भनेको छ, दाख मद्दो खाएर नमाती भनेको छ। हामी व्यभिचारले मातिनु हुँदैन, रक्सीले मात्नु हुँदैन, चुरोटले, ड्रगले, झगडाले, लोभले, लालचले, हत्याले मात्नु हुँदैन। हामी ओन्ली प्रेजेन्स अफ गडले मात्नुपर्छ। हिजो मैले एउटा भिडियो हेर्दै थिएँ, एकजना मान्छे रक्सी खाएर यत्तिकै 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 यति गर्छ, यता हिँड्छ, यत्तिकै यत्तिकै यति यत्तिकै ढल्यो। ठ्याङ्ग मलाई आयो क्या, यो मान्छेलाई रक्सीले मातेको छ, रक्सीले कन्ट्रोल गरेको छ। हामी विश्वासी छ नि, पवित्र आत्माले मात्यौँ भने नि पवित्र आत्माले कन्ट्रोल गर्नुहुन्छ। अनि जुन व्यक्तिलाई परमेश्वरको आत्माले कन्ट्रोल गर्छ नि, त्यो व्यक्ति त नि हाम्रो भाषामा, निमा छोरो हाम्रो भाषामा राजा पो हो त, राजा हो। हालेलुया। त्यही कारणले प्रभुको बाटो हेर्ने सिमोनले नि ख्रिस्टलाई हेर्नु पायो, ख्रिस्टको लागि हातमा राखेर उसले परमेश्वरलाई धन्यवाद दिनु पायो। आज हामीलाई पनि बाइबलले भन्छ ख्रिस्ट येशू आउनुहुन्छ, कसको लागि? त्यसैको लागि जसले उहाँको दोस्रो आगमनलाई उत्सुकतापूर्वक बाटो हेर्छ। आज मण्डलीको विश्वासीहरूलाई किन ख्रिस्टको दोस्रो आगमन मन पर्दैन? किनकि चर्चमा के सिकाउँछ? ख्रिस्टको दोस्रो आगमन भयो भने तिमीहरूलाई ख्रिस्ट येशूले छोड्नुहुन्छ, तिमीहरूको त अनन्त जीवन पाउँदैनौ, तिमीहरूलाई उहाँले के के गर्नुहुन्छ होला। तर म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्ट आउनुहुन्छ, विश्वासीजन हाम्रै लागि आउने हो, हाम्रै लागि आउने हो। त्यही कारण जतिले पनि ख्रिस्ट येशूलाई विश्वास गरेको छ नि, यो आत्तिनुपर्ने कुरा होइन, यो त हाम्रो लागि नि धन्यको आशा हो। हालेलुया। ख्रिस्ट येशू आउँदै हुनुहुन्छ, हाम्रो दुलहा आउँदै हुनुहुन्छ। एउटा गीत छ, तुरहीको चर्को स्वरमा बादलको सवारीमा आउनेछ मेरो दुलहा मलाई लिन। आमेन। हालेलुया। म त यसो सोध्छु कि कहिलेकाहीँ त्यो ख्रिस्टको आगमनमा कस्तो चाहिँ हुन्छ होला त्यो ग्लोरी, त्यो महिमा। हालेलुया। नम्बर 2 लेख्नुहोस् है, के तपाईँ प्रभुको आगमनको प्रतीक्षा गर्दै हुनुहुन्छ? के तपाईँ प्रभुको आगमनको प्रतीक्षा गर्दै हुनुहुन्छ कि प्रभुको आगमनको कुरा गर्दाखेरि तपाईँलाई ए छोड्दे यस्तो कुराहरू छोड्दे, कहाँ हुन्छ यस्तो कुराहरू, खुले हुन्छ। अब तपाईँलाई मैले सोधेँ नि, के तपाईँ प्रभुको आगमनको प्रतीक्षा गर्दै हुनुहुन्छ? अब तपाईँले भन्नुहुन्छ ल हो पास्टर बाबा गर्दैछौँ, तर मुखले वेटिङ गर्ने कुरा गर्दैन। बाइबलले यसो भनेको छ, पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 13 पददेखि 16 पदसम्म, यसकारण आफ्नो मन बाँध, संयमी हुव, येशू ख्रीष्ट प्रकट हुनुहुँदा, आमेन, येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउनु लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले, आज्ञाकारी बालकहरू भएको हुनाले अगाडिको अन्जान अवस्थामा जस्तै कुइच्छाहरूमा पापहरूमा अब नलाग, नलाग। अब ख्रिस्टको बाटो हेरेकै हो भने नि तपाईँ सोध्नुहोस् आफूले आफूलाई, तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ? पापको बाटोमा, धार्मिकताको बाटोमा, व्यभिचारको बाटोमा, पवित्रताको बाटोमा, अन्धकारको बाटोमा कि ख्रिस्टको बाटोमा? हालेलुया। तपाईँ त अनुग्रहको वचन बोल्नुहुन्थ्यो पास्टर बुबा, आज त अर्कै अर्कै बोल्नुभयो त। हामी त परमेश्वरको मानिस हो, परमेश्वरको सेवक हो, जे बोल भन्नुहुन्छ त्यही बोल्ने हो। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ? उहाँ कस्तो हुनुहुन्छ?
पवित्र।
तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हो। व्यभिचार गर्ने बानी छ, छोडिदिनुहोस्। स्मोकिङ गर्ने बानी छ, छोडिदिनुहोस्। छाडा कुरा बोल्ने बानी छ, छोडिदिनुहोस्। हिर्काउने बानी छ, छोडिदिनुहोस्। लोभ गर्ने बानी छ, छोडिदिनुहोस्। किनकि जस्तो उहाँ पवित्र हुनुहुन्छ, तिमीहरू पनि आफ्नो जीवनको सबै रहनसहनमा पवित्र हो। 16 पद, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पनि पवित्र छु। आमेन। हालेलुया। मलाई थाहा छैन आज म कोसँग बोलिरहेको छु, I don't know. मलाई थाहा छैन आज म कोसँग बोलिरहेको छु, तर सायद तपाईँलाई थाहा छ होला। यदि तपाईँको जीवनमा hidden sin, hidden sin, hidden sin, पाप दुई किसिमको हुन्छ। एउटा चाहिँ देखिन्छ, मातेको देखिहाल्छ मान्छेले, देखिन्छ। अर्को चाहिँ देखिँदैन, घुस खाएको देखिँदैन, घुस खाएको देखिँदैन, कुरा काटेको देखिँदैन, परमेश्वरको सेवकको चरित्र हत्या गरेको देखिँदैन। गोप्य गोप्य पवित्र हो। हालेलुया, पवित्र हो। नम्बर 3 लेख्नुहोस्, 10 कन्या। हालेलुया, 10 कन्या। डर देखाउनु आएको छैन, तपाईँलाई आशा दिनु आएको। ख्रिस्ट आउँदै हुनुहुन्छ, हामी त्यो राज्यमा जाँदैछौँ। तर ख्रिस्ट आउनु हुँदाखेरि ख्रिस्टले के के चाहनुहुन्छ हामीदेखि, त्यो वचन आज हामी हेर्नेछौँ। मत्तीको पुस्तक 25 अध्यायको 1 देखि 13। तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर बेहुलालाई भेट्नु निस्क्यो। तीमध्ये 5जना निर्बुद्धि, 5जना बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। बत्ती पनि कहीँ तेल बिना बल्छ? बत्ती मात्रै बोकेर गयो, तेलै लगेन रहेछ। तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। यो बुद्धिमानी मान्छे को? जोसँग तेल छ। यो तेल को हो, के हो, होइन को हो? पवित्र आत्मा हो। यदि तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छ भने बाइबलले भन्छ तपाईँहरूमा पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। दुलहाले ढिलो गर्दा ती सबै लट्ठ भए, निदाए, झुइँ झुइँ निदा लागेछ, निदायो। कतिजना विश्वासीले म भनेको सुन्छु क्या, प्रभु येशू आउने बेलामा पश्चाताप गर्छु, प्रभु येशू आउने बेलामा पश्चाताप गर्छु। सरी टु से, मलाई माफ गरिदिनुहोस्, तर बाइबलले नि त्यही भएर उहाँ कहिले आउने त्यो समय गोप्य राखेको छ। त्यही भएर तपाईँले के सोचेको प्रभुलाई? जिन्दगीभरि पाप गर्ने अनि प्रभु आउने बेला पश्चाताप गर्ने। त्यही भएर बाइबलले नि ऊ आउने समय नि, उहाँ आउने समय नि गोप्य राखिदिएको छ। हालेलुया। चोर आएको भनेर आउँछ, फोन गरेर पद्माज्यू आज म आउँदैछु है, तपाईँको दराजको त्यो सुनहरू तयारी पारिदिनुहोस्, आउँदैन नि। ख्रिस्ट येशू पनि नभनी आउनुहुन्छ। हालेलुया। तब मध्यरातमा दिउँसो आएन क्या, नभए साथीहरूले भन्थ्यो ओइ तेरो दुलहा त आयो त, मैले पर बाटोमा भेटेको। मध्यरात पनि सब सुतेको बेला दुलहा आयो। हेर दुलहा उसलाई भेट्न आऊ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, पवित्र आत्मा दिनु मिल्दैन, पवित्र आत्मा दिनु मिल्दैन। पवित्र आत्मा पाउने हो भने एउटै मात्र वे छ, एक्सेप्ट क्राइस्ट जिसस। दिनु मिल्दैन, कसरी दिने पवित्र आत्मा? हिलिङ चाहिँ दिनु मिल्छ, चङ्गाई चाहिँ ख्रिस्ट येशूको नाममा बिहिल भन्नु मिल्छ, मुक्ति चाहिँ दिनु मिल्दैन। चङ्गाई गर्ने प्रभुको जनहरूले बाटो बाटोमा चङ्गाई गरेको पाउँछौँ, बाइबलमा पनि पाउँछौँ, तर बाइबलमा एउटा पनि प्रेरितले नि मुक्ति पाइछ भनेर हात राखेर मुक्ति पाएको छैन। यो तपाईँको चोइस हो, दुई तपाईँ बिलिभ गर्ने कि तपाईँ बिलिभ नगर्ने। तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किन? किनभने हाम्रो बत्ती त निम्नु लाग्यो, निम्नु लाग्यो, बत्ती सकियो, खेला खतम भयो अब। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने तेल हामीसँग छैन, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे, किन्नु जाँदा दुलहा आइपुगे। मुक्ति किनेर पाइँदैन, मुक्ति किनेर पाइँदैन, गिफ्ट अफ गड हो। किन्नु जाँदा दुलहा आइपुगे, तयार हुनेहरू उनीसँग विवाहको भोजभित्र पसे। हालेलुया। र ढोका बन्द भयो, अनुग्रहको ढोका बन्द हुन्छ। नोआले चिच्याइ चिच्याइ बोलायो, आयो भित्र पस, परमेश्वर मसँग बोल्नु भएको, जल प्रलय आउँछ अरे, जल प्रलय आउँछ अरे, बोलायो, कोही पनि आएन, हाँस्यो, पागल भइसक्यो, पानी पर्छ अरे। आजको दिनसम्म पानी परेको थाहा छ हामीलाई? माथिबाट पानी पर्छ अरे त, पानी त खोलाबाट पो आउँछ त। जब जल प्रलय आयो नि, मान्छेहरू डरायो, अरे के हुँदैछ? अनि 40 दिन पानी पर्दाखेरि नि मान्छेहरू नि नोआको जहाजमा कुरा ढोका ढकढकाएर खोल खोल भन्यो होला। तर बाइबलले यसो भनेको छ, जब उहाँले खोल्नुहुन्छ कसैले बन्द गर्नु सक्दैन, जब उहाँले बन्द गर्नुहुन्छ नि कसैले खोल्नु सक्दैन।
Amen.
अब नोआको ढोका बन्द भयो, अब नोआले चाहेर पनि सकेन बचाउन। उसलाई मनमा कस्तो भयो होला, मेरो आफन्त, मेरो परिवार, मेरो छिमेकी, सकेन। यहाँ पनि नि ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु। दुलहा भनेन, प्रभु प्रभु भनेको छ। हालेलुया। पहिलो आगमनमा ख्रीष्ट येशू नि बालक बनेर आउनुभयो। पहिलो आगमनमा ख्रीष्ट येशू नि थुमा भएर आउनुभयो। दोस्रो आगमनमा ख्रीष्ट येशू नि न्यायकर्ता भएर आउनुहुन्छ, यहुदाको सिंह भएर आउनुहुन्छ।
Yes.
पहिलो आगमनमा ख्रीष्ट येशू बोल्नु भएन, कोर्रा खानुभयो, मरिदिनु भयो। न्याय उहाँको हातमा छ। संसारमा हुँदा ख्रीष्ट येशूलाई एक्सेप्ट गर्ने कि इन्कार गर्ने तपाईँको चोइस हो भाइ, यो तपाईँको इच्छा हो। तर न्यायको दिनमा नि तपाईँको न्याय गर्ने फेरि उहाँको इच्छा हो, त्यो उहाँले तपाईँको न्याय गर्छ। आमेन।
Amen.
तर उनले जवाब दिएर भने, साँच्चै म तिमीलाई भन्दछु, म तिमीलाई चिन्दिनँ, चिन्दिनँ म तिमीहरूलाई, को तिमीहरू, के भन्दैछौ मलाई, चिन्दिनँ। थाहा छ किन? किन भने नि सुन्नुहोस् है, अहिले जतिले ख्रीष्ट येशूलाई चिन्छ नि मुक्तिदाता हो भनेर, उसैलाई मात्र ख्रीष्ट येशूले त्यो दिनमा चिन्नुहुन्छ।
Yes, amen.
तर उनले जवाब दिएर भने, साँच्चै म तिमीलाई भन्दछु, म तिमीलाई चिन्दिनँ, यसकारण जागा रहो, किनकि त्यो दिन त्यो घडी तिमीहरूलाई थाहा छैन। मूर्ख हो त्यो विश्वासी जसले भन्छ जिन्दगीभरि पाप गर्छु अनि अन्तिम स्टेजमा उहाँ आउने बेलामा पश्चाताप गर्छु। भाइ तिमीलाई फोन गरेर उहाँ आउनु हुँदैन, तिमीलाई टेक्स्ट गरेर उहाँ आउनु हुँदैन, उहाँको समय उहाँ आफै आउनुहुन्छ।
Yes, amen.
हालेलुया। नम्बर 4, मृत्युसम्मै विश्वासलाई नगुमाउनुहोस्। मृत्युसम्मै विश्वासलाई नगुमाउनुहोस्। पहिलो तिमोथी 6:12 पदमा यसो लेखिएको छ, विश्वासको उत्तम लडाइँ लड। आमेन।
Amen.
विश्वासको उत्तम लडाइँ लड। मृत्युको अन्तिम साससम्म नै विश्वासमा बस्नुहोस्, नत्याग्नुहोस्।
Yes, amen.
धेरै आउँछ, परिस्थिति आउँछ, समस्या आउँछ, धेरै मान्छेले भन्छ तैँले देखेको छस् यीशुलाई भन्छ। विश्वासको अति उत्तम लडाइँ लड्नुहोस्।
Yes.
म पहिला पहिला विश्वासी हुँदाखेरि मेरो साथीहरूले आएर बाटोमा यसो यसो गरेर जिसस क्राइस्ट, यीशु ख्रिस्ट भन्थ्यो। छोड्दिनँ यीशुलाई, मलाई थाहा भइसक्यो क्या मैले कसलाई विश्वास गरेको छु भनेर।
Yes. Amen.
गर भाइ, मेरो बेइज्जत गर, मेरो विरोध गर, मलाई नबोलाऊ, मलाई रिजेक्ट गर, मलाई एक्लै पार, तर मलाई थाहा छ क्या मेरो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ भनेर।
Yes, yes, amen.
हालेलुया।
Hallelujah.
त्यही कारणले विश्वासलाई नगुमाउनुहोस्, जीवनको अन्तिम साससम्म नै विश्वासलाई पक्रिबस्नुहोस्। सबिन ब्याकस्लाइड नहुने। रोग लागेको छ, प्रार्थना गर्यो, निको भएन, छोडिदेऊ, छोरो छोडिदेऊ, no backslide, no backslide, no backslide. भयो प्रभु, निको भयो भने तपाईँलाई महिमा होस्, निको भएन भने पनि यीशु तपाईँको पछि म हिँड्नु लागे, फर्कदिनँ, फर्कदिनँ।
Amen.
हालेलुया।
Yes, amen.
Pastor बाउ, अनि यो लकडाउनमा त हाम्रो छिमेकीको 4जना विश्वासी परिवार त प्रभुदेखि टाढा गयो त, उनीहरू पो गयो त, तपाईँ किन जाने?
Yes.
Pastor बाउ, अनि ऊ त्यो विश्वासीहरूले त दशांश कहिले पनि हाल्दैन त, उनीहरूले पो हालेन त, तपाईँ चाहिँ किन नहाल्ने? छोडिदिनुहोस्। ब्याकस्लाइड हुने हुँदै गर्छ, इच्छा चाहिँ कोही नहोस् भन्ने नै हो। तर मैले भनेको नि तिमोथीको पुस्तकमा लेखेको छ, अन्त्यको दिनमा धेरैजनाले विश्वास त्याग गर्नेछ, बाइबलले भनेको कुरा हो। अनि यो महामारीमा संसारभरिको 50% विश्वासीहरू चर्च कहिले नआउने गरी ब्याकस्लाइड भएछ। यो मेरो भनेर यो क्रिस्चियन सर्वेले भनेको हो। अन्तिमको सुन्नुहोस् है, अन्तिमको दिनमा नि दुईवटा कुरा माइटी हुन्छ, मुक्ति पाउने मान्छे पनि यतिकै हुन्छ, विश्वासदेखि त्याग गर्ने मान्छे पनि यतिकै हुन्छ। त्यही कारणले हामी चाहिँ विश्वास पाएर, विश्वास गरेर मुक्तिलाई त्याग्ने मान्छे होइन। अन्तिम सासमा पावलको लाइफलाई हेर्नुहोस् त, घाँटी उसको काट्दैछ, उसलाई थाहा छ भोलि मेरो घाँटी धर्से अलग पारिदिन्छ। तर उसले के भन्छ तिमोथीलाई, मेरो त बलि हुने दिन आएको छ, म त भोलि बलि हुँदैछु, तिमोथी मेरो छोरो भोलि मेरो घाँटी काट्दैछ, तर म तिमीलाई बताउन चाहन्छु, तिमीलाई दिएको बोलावटमा स्थिर भएर बस्छ।
Amen.
हिब्रूको पुस्तकमा विश्वासीहरू त्यो टाइममा आराले काट्थ्यो भन्छ, करौतीले काट्थ्यो भन्छ। रोमन एम्पायरको समयमा सबै मान्छेहरू भेला भएर केटाकेटीलाई, बाउआमा विश्वासीलाई जिउँदो लायनको अगाडि फ्याँकेर सिंहले त्यो मासु लुसेर टोकेर खाइदिन्थ्यो। अनि त्यो मान्छेहरू नि ताली पड्काउँदै बस्थ्यो। तपाईँलाई एउटा शक्तिशाली कुरा भनौँ, उनीहरूलाई लाग्यो होला क्या ख्रिस्टको राज्य सकियो, रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, फैलिनु थियो फैलिँदैछ।
Amen.
हालेलुया।
Yes. Hallelujah.
ख्रिस्टको राज्य त मेरो भाषामा यो त एउटा भकुन्डो पो त। जति तपाईँ भुइँतिर हिर्काउनुहोस् उति नै माथि आउँछ, उति नै माथि आउँछ।
Yes, amen.
हालेलुया। त्यही कारणले हामीहरू विश्वासलाई अन्तिम साससम्म, सास घिटिक घिटिक जानु आँटेको बेलामा पनि क्या भित्रबाट आत्माले आराधना। हालेलुया। साँच्चै म कल्पना गर्छु कि आउनु क्या, म कल्पना गर्छु कि अस्ति मैले निमा छोरालाई भनेको थिएँ क्या, निमा छोरो तपाईँ 60 वर्ष पुग्दाखेरि पनि तपाईँ वर्सिप गर्नुपर्छ। म 60 वर्ष 70 वर्ष पुग्दाखेरि पनि नि यदि प्रभुको आगमन हाम्रो टाइममा भएन भने नि म स्टिल उहाँको वचन प्रचार गर्छु।
Yes, amen.
साँच्चै हो।
Amen.
हालेलुया।
Amen.
कस्तो मलाई अभिषेक भइरहेछ। साँच्चै म गर्छु प्रभुको, किनकि हामीलाई थाहा छ क्या हामीले कसलाई पक्रेको छौँ अनि कसले हामीलाई पक्रिनु भएको छ। आमेन।
Amen.
प्रेरितको पुस्तक 1 अध्यायको 6 देखि 7 पद। प्रेरितको पुस्तक 1 अध्यायको 6 देखि 7 पदमा यसो भन्छ, यसकारण जब प्रभुको चेलाहरू भेला भयो तब तिनीहरूले उहाँलाई सोध्यो, हे प्रभु के तपाईँले इजरायल राज्यको पुनर्स्थापन रेस्टोरेसन गर्नुहुनेछ? बुझ्ने भाषामा यसो भनेको, हे प्रभु तपाईँको आगमन कहिले हुन्छ? अब बुझ्ने भाषामा यो भनेको, हे प्रभु कहिले हुन्छ तपाईँको आगमन? यीशुले कस्तो दामी एन्सर दिनुभयो। उहाँले चेलाहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला, टाइम, समय जान्ने तिमीहरूको काम होइन। त्यही कारणले अहिले युट्युबमा कसैले डेटै तोकिदिन्छ, कसैले यो भन्छ, कसैले त्यो दिन त्यो बार आउँछ भन्छ, 2012मा ख्रिस्टको आगमन हुन्छ भनेर मान्छेलाई डर देखाइदिएर भयो? भएन। तर मैले के चाहिँ भन्नु खोजेको, ख्रिस्टको आगमन थाहा छैन कहिले हुन्छ, तर यति चाहिँ हुन्छ, चाँडै हुन्छ। त्यही कारणले यो वचनले हामीलाई थाहा छ के उत्साह दिन्छ, समय जान्ने तेरो बेला होइन प्रभु, त्यसो भए के चाहिँ गर्ने मेरो बेला हो? तयारी हुने, प्रिपेरेसन हुने, उहाँको बाटो हेर्ने। ल एउटा कुरा भन्छु ल, अनुको विवाह हुनु आँट्यो, अनु तिम्रो विवाह हुनु आँट्यो, तिम्रो दुलहा तिमीलाई लिनु आउनु आँटेको छ भने तिमीलाई तिम्रो घरको मम्मीले रक्सी भट्टीमा भेट्छ? कहाँ भेट्छ? ब्युटी पार्लरमा भेट्ला बरु। तयारी हुँदैछ, वा ग्लाउ लगाएको छ, लिपस्टिक लगाएको छ, फाउन्डेसन लगाएको छ, कपालमा सितारा हालेको छ, राम्रो, किनकि ऊ तयारी भइरहेछ।
Yes.
जब पनि बाइबलले, जब पनि तपाईँको पास्टर बाबुले तपाईँलाई ख्रिस्टको आगमनको बारेमा वचन प्रचार गर्छु नि, तपाईँको एउटै काम हो, तयारी हुने।
Yes.
अनि तयारी हुने मान्छेलाई नि व्यभिचारमा भेटिँदैन, तयारी भएको मान्छेलाई छोरो नि रक्सी भट्टीमा भेटिँदैन, तयारी भएको मान्छेलाई नि कुरा काट्दै गरेको भेट्दैन, किनकि उसलाई थाहा छ उहाँ पवित्र हुनुहुन्छ।
Yes. Yes, amen. Yes.
म पनि मेरो रहनसहनमा पवित्र हुनुपर्छ। आमेन, आमेन। ख्रिस्ट येशूको आगमन कहिले हुन्छ म फिक्स डेट भन्न सक्दिनँ, तर म यति नै भन्न चाहन्छु, जहिले भए तापनि बाइबलले हामीलाई नै उहाँको बाटो हेर्नु अनि तयारी भएर बस्नु भनेको छ। आमेन।